प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको अघिल्लो दिन सरकारले उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको संयोजकत्वमा गठन गरेको राजनैतिक समितिले पूर्णता पाउन सकेको छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएको सिमांकन परिवर्तनबारे सुझाव दिन भन्दै सरकारले समिति गठन गरेको एक महिना पुग्नै लाग्दा समेत पूर्णता नपाएपछि समस्या समाधान कहिले हुने भन्नेमा थप अन्यल बढेको छ। सरकारले प्रतिपक्षी र आन्दोलनरत पक्षलाई समेत सहभागी गराई समितिलाई पूर्णता दिने बताए पनि आन्दोलनरत मधेसी मोर्चाले भने समिति नै अस्वीकार गरेको छ।
संयन्त्र गठनमा पनि एकतर्फी रूपमा मन्त्री परिषदद्वारा जुन निर्णय गरिएको छ बनाउने, त्यसमा हाम्रो सहमति छैन र यसमा चाहिँ हामीले त्यसलाई अस्वीकार गरिसकेका छौँ।
मोर्चाले सरकारले एकलौटी रूपमा समिति गठन गरेकाले आफूहरूलाई समितिबारे कुनै औपचारिक जानकारी नभएको र समितिले समस्या समाधान गर्नेमा पनि विश्वास नरहेको बताएको छ। संविधान निर्माण प्रक्रियादेखि नै सरकार एकलौटी रूपमा अघि बढेकै कारण आफूहरू आन्दोलनमा उत्रिएको भन्दै मोर्चाले समितिले आफूहरूसँग कुनै सम्बन्ध नराख्ने बताएको हो। सहमतिका लागि आफूहरू लचक भए पनि सरकारले कमजोरी ठानेको मोर्चाको भनाइ छ।
जो सङ्घीयता विरोधी, जो गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी, त्यसैलाई सङ्घीयताको जिम्मा दिएर यो प्रहसन गर्ने, एउटा हँसी मजाक गर्ने मात्र बनाए कार्य गरेको यो राज्यको सिरियसनेस यसबाट छैन र त्यसलाई मान्न सक्ने कुरा पनि आउँदैन। त्यो राज्यले एकलौटी ढङ्गले दिल्ली जाने एक दिन अगाडि चाहिँ के छ भने गठन गरौँ, हामी गर्दैछौँ भनेर दिल्लीमा देखाउनलाई मात्रै गरे हो त्यो। त्यसले समस्या हल गर्न सक्दैन र समस्या हल गर्नका लागि यो बनाइएको पनि होइन।
मधेसी मोर्चाकै माग पूरा गर्न सरकारले फागुन 6 गते उच्चस्तरीय राजनीतिक समिति गठन गरे पनि मोर्चाले त्यसलाई अस्वीकार गरेपछि समस्या पुरानै ठाउँमा फर्किएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।